जस्तो यो तपाईँको नगरपालिका हुन्छ हैन, यो भनेपछि हाम्रो यो संस्कृति थारू रीतिभाँती।
नाम सबभन्दा पहिला त भाइराम चौधरी हो।
हजुर।
यो हाम्रो समूहको एउटा सचिवको नाताले मैले बोल्दैछु, किनभने यो हाम्रो चौधरीको हेर्नु थारू जाति पौराणिक एउटा मुङ्ग्रा नाच भन्ने दसैँमा हामी गर्छौँ।
हजुर।
हेर्नुहोस्, यो पौराणिक नाचको कारणले एउटा हेर्नुहोस् पहिला हाम्रो पुर्खाहरूले बनाएको हेर्नुहोस् एउटा सशक्ति छोटकरीमा भर्दैछु। एउटा यो लडाइँको लागि एउटा नाच बनाएको थियो हेर्नुहोस्। जबकि जस्तै महाभारत भयो, जस्तै कुनै पनि युद्धमा हेर्नुहोस् मान्छेले ढाल र तरवारले लड्न गयो भने हामीले एउटा चौधरीको नाताले मुङ्ग्रा लिएर लड्न गयौँ। त्यसैले हामी यो मुङ्ग्रा नाच भन्छौँ। हेर्नुहोस्, हामीले यति गर्दै हेर्नुहोस् हामीले यो सञ्चालन गरेको छौँ।
यो जस्तो यो मुङ्ग्रा नाच छ नि, यो पनि एउटा तपाईँको भनेअनुसार चाहिँ युद्ध कला हो।
हजुर,
यो युद्ध लड्ने कलालाई नाचको माध्यमबाट व्यक्त गर्नुहुन्छ होइन?
युद्ध कला हो, हेर्नुहोस् युद्ध लिने नाचको माध्यममा हामी व्यक्त।
यो पछिल्लो समयमा नयाँ पुस्ताहरू हुन्छन् नि, हजुरले जान्नु भएको छ, हजुरको भाइ छोराहरू, नानी बाबुहरू अरूले नाच्छन् कि नाच्दैनन्, उनीहरूमा आकर्षण छ कि छैन यो विषयमा?
हजुर, नाच्छन्, किनभने हामी एउटा सांस्कृतिक र कल्चर भनेको हामीले आज चौधरीमा हामी जोगाइराख्यौँ भने हाम्रो बच्चाहरू सानसाना नानीहरू देखेपछि सुनेपछि हेर्नुहोस् हाम्रा बुवा अथवा बाजे या काका तिनीहरू हाम्रो मुङ्ग्रा नाच गर्थे भनेर तिनीहरूले देखेपछि यसरी नाच्छन् भनेर हामी उनीहरूलाई पछि पछि हाम्रो तल्लो स्तरका उनीहरू पनि गर्न सक्छन्। हेर्नुहोस्,
सक्छन्, उनीहरू आकर्षित छन् यो कुरामा, सिक्न चाहन्छन्।
आकर्षित छन्, हेर्नुहोस्, चाहन्छन्। हेर्नुहोस्,
अहिलेसम्म यसको तालिमहरू कसरी लिने गरेको छ?
यसको तालिम हामीले तालिम गरेर आज हेर्नुहोस् एउटा हाम्रो चौधरीको नाताले एउटा मरुवा हुन्छ, मरुवामा हामी उद्घाटन गर्न जान्छौँ, पूजा गर्न जान्छौँ। हेर्नुहोस्, देउठानमा हेर्नुहोस् हामी आफ्नो कुलदेउताको हेर्नुहोस् कुलदेउताको पूजा गरेर अहिले दुई चारजनाले हाम्रो घर आइदिनुहोस्, हाम्रो घर आइदिनुहोस् भनेर हामी नाच्न गइराखेको छौँ।
अहिले जान लाग्नु भएको कसको पूजा गर्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, घर घरमा जान्छु।
ए, घर घरमा जानुहुन्छ यसरी नाच्नको लागि?
हेर्नुहोस्, देउसी भैलो खेले जस्तो हामी दसैँ र दिवालीमा गर्छौँ।
यो देउसी भैलो खेले जस्तो हुन्छ, यो के हुन्छ?
हेर्नुहोस्, एकचोटि खोट बोला देऊ, खोट बोला दाजु, एकचोटि खोट बोलाऊ, एकचोटि खोट बोला, ल फटाफट खोट खोला, खोट बोला, खोट।
एउटा कल्चरले।
यसमा जोडीहरू हुन्छ नि, केटाकेटी महिला पुरुष जोडी हुन्छ कि निश्चित हुन्छ कि जति पनि जोडी मिल्छ?
हजुर, सक्यो भने जोरी हुन्छ, नसक्यो भने बिजोर पनि हुन्छन् हेर्नुहोस्, बिजोर पनि नाच्न सकिन्छ।
बिजोर पनि हुन्छ। अनि यो मादलको तालहरू, यो सामानको नामहरू भनिदिनुहोस् न एकपटक, सरसर्ती भनिदिनुहोस् त।
जस्तै यो मान्डल हो हेर्नुहोस्, हामी सबभन्दा अगुवा मान्डल हो हेर्नुहोस्।
हजुर,
मान्डलको तालमा जसरी मान्डल बज्छ त्यसरी हामी नाच्छौँ। अनि यो एउटा हजुर यसको ताल हेर्नुहोस् 22वटा 22 खोट हुन्छ हेर्नुहोस्, 22 खोट नाच्छु हेर्नुहोस्।
कतिवटा ताल हुन्छ यसको? कति ताल हुन्छ मादलको? 22 खोटै नाच्नुहुन्छ तपाईँहरू? यो पुरै 22 खोट नाच्नुभयो भने कति समयसम्म चल्छ यो?
यो 22 खोट नाच्यो भने लगभग 2.5-3 घन्टासम्म लाग्छ लगातार हेर्नुहोस्।
लगातार नाच्नुहुन्छ त्यसरी
नाच्छौँ हामी, रुक्दैनौँ हेर्नुहोस्, जब नाच्यौँ रुक्दैनौँ हेर्नुहोस्, लगातार हेर्नुहोस्।
एकहोरो 2.5-3 घन्टासम्म।
हजुर, 2.5-3 घन्टासम्म नसकेसम्म हामी नाच्छौँ हेर्नुहोस्। र यो मुङ्ग्रा हो हेर्नुहोस्, र एउटा बाँसुरी छ हेर्नुहोस्, बाँसुरीको धुनमा
अनि यो मयुरको प्वाँखहरू लाउनु भएको छ,
मयुरको पोख हेर्नुहोस्। हाम्रो यो एउटा हेर्नुहोस्, एउटा मयुर हेर्नुहोस् हुन्छ नि, एउटा हाम्रो एउटा नेपालको कुनै देशको राष्ट्रिय चरो हो होइन, हामी पनि यसलाई राष्ट्रिय चरो मानेर जसरी मयुर नाच्छ त्यसरी कुनै खोटमा नाच्छौँ हामी हेर्नुहोस्, नाच्छौँ हेर्नुहोस् हामी।
नाच्नुहुन्छ होइन? हस्, धन्यवाद, धन्यवाद।
हजुर, होस्, धन्यवाद।